युरोप, अमेरिका, यता कोरिया र चाहिँ युकेतिर यी देशहरूमा चाहिँ हाम्रो सामानहरू जाने गर्दछ। प्रत्यक्ष रूपमा चाहिँ हाम्रो इन हाउस चाहिँ करिब 35 देखि 40 जना जति हामीसँग अहिले हाम्रो रोजगारी हामीले क्रिएट गरेका छौँ।
उहाँले चाहिँ मार्केटिङ यताउता हेर्नुहुन्छ अनि मैले चाहिँ अफिसमा म्यानेजमेन्ट अब।
नेपालमा सम्भावनै छैन भन्ने कुरो चाहिँ म चाहिँ त्यति खासै त्यति धेरै विश्वास चाहिँ गर्दिनँ होइन, र मेहनत चाहिँ छैन नेपालमा भन्ने।
नमस्ते, अहिले चाहिँ म यो ललितपुरको एउटा ह्यान्डिक्राफ्ट फ्याक्ट्रीमा आइपुगेको छु। यो फ्याक्ट्री चाहिँ गङ्गालाल श्रेष्ठ र उहाँको श्रीमती सूर्यकला मल्ल मिलेर चलाउनुहुन्छ। उहाँहरूले चाहिँ नेपालमै बिजनेस गरेर युरो डलरहरू कमाइराख्नु भएको छ।
मेरो नाम चाहिँ गङ्गालाल श्रेष्ठ। म जन्मिएको चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्ली भन्ने ठाउँ गोर्खाको। चाहिँ विगत 20 वर्षदेखि चाहिँ यो हाम्रो जुन अहिले मैले जे व्यवसाय गर्दैछु त्यो व्यवसायमा म आफू प्रत्यक्ष रूपमा चाहिँ सहभागी छु।
मेरो नाम सूर्यकला श्रेष्ठ, जन्म पालुङटार नगरपालिकै वडा नम्बर 8। काठमाडौँ आउनलाई त उहाँसँग बिहे भएपछि मात्रै आएको हो काठमाडौँ चाहिँ। 4 वर्ष चाहिँ मैले ब्याग पसलै राखेर बसेँ, पसल छोडेर अनि फेरि मैले उहाँसँगै सँगै चाहिँ बिजनेसमा अनि सपोर्ट गरेर बसेको छु अहिलेसम्म।
काठमाडौँ आउने क्रममा हामी पढाइको लागि आयौँ र त्यो बिचमा केही समय चाहिँ केही वर्ष समय भन्दा पनि केही वर्ष चाहिँ अरू नै कुनै कम्पनीमा हामीले काम गऱ्यौँ। भन्नु मतलब 10 वर्ष जति, करिब 10 वर्ष। अनि त्यस पछाडि चाहिँ यो हाम्रो यो जुन अहिलेको हामीले जे गर्दैछौँ यो बिजनेस, यो फेल्ट सम्बन्धीको, ह्यान्डिक्राफ्ट एक्सपोर्ट सम्बन्धीको, यसमा चाहिँ करिब करिब 2005बाट हामीले चाहिँ म चाहिँ लागेको र चाहिँ केही समय अरू कम्पनीमा काम गरियो, सिकियो र त्यस पछाडि आफैले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ करिब 2009बाट चाहिँ म आफैले सुरु गरेँ यो बिजनेस र अहिलेसम्म हामी यो कन्टिन्यू नै गरिरहेका छौँ।
प्रत्यक्ष, अप्रत्यक्ष रूपमा कतिजना?
प्रत्यक्ष रूपमा चाहिँ हाम्रो इन हाउस चाहिँ करिब 35 देखि 40 जना जति हामीसँग अहिले हाम्रो रोजगारी हामीले क्रिएट गरेका छौँ र चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ त्योभन्दा बेसी 50-60 जना पनि हुन्छ। त्यो इन एन्ड आउट कहिले बढी हुन्छ कहिले घटी हुन्छ। यो हाम्रो बिजनेस चाहिँ त्यस्तै प्रकृतिको छ। अब सिजनल टाइपको हुन्छ कहिलेकाहीँ कामहरू होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू आउने जाने क्रम चाहिँ भइराखेकै हुन्छ।
हामी दुईजनामा चाहिँ के अरे डिपार्टमेन्ट छुट्टा छौँ भने जस्तै हुन्छ। उहाँले चाहिँ मार्केटिङ यताउता हेर्नुहुन्छ अनि मैले चाहिँ अफिसमा म्यानेजमेन्ट अब के प्रडक्सनको आइटममा चाहिँ मैले डिपार्टमेन्ट चाहिँ मैले हेर्छु।
ए
दिदीबहिनीहरूलाई काम दिने के भन्ने।
अब ओभरअल म्यानेजमेन्ट चाहिँ को पाटो चाहिँ मैले हेर्छु। उहाँले चाहिँ अब विशेष गरी प्रडक्सन सेक्सनको काम चाहिँ टोटल्ली उहाँले नै हेर्नुहुन्छ। प्रडक्ट्समा अब के प्रडक्ट गर्ने, कसलाई प्रडक्ट गराउने होइन, कस्तो कस्तो सामानहरू के के चाहिने कुराहरू के के हुन्छन्, ती सबै कुराहरू चाहिँ उहाँले म्यानेज गरिदिनुहुन्छ, उहाँले हेर्नुहुन्छ त्यो डिपार्टमेन्ट चाहिँ। र मैले चाहिँ अब कस्टमर डिलिङ र अब डिस्प्याचका कुराहरू र अन्य मार्केटिङका कुराहरू चाहिँ म हेर्छु। त्यो विदेशमै हाम्रो सामानहरूको धेरै डिमान्ड छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेषतः युरोप, अमेरिका, यता कोरिया र चाहिँ युकेतिर यी देशहरूमा चाहिँ हाम्रो सामानहरू जाने गर्दछ। 3 करोड जतिको हाम्रो सेल्स भोल्युम जति हुन्छ र त्यसमा चाहिँ हाम्रो अफिस खर्चहरू कटाएर हामीलाई पुग्ने नै भनौँ न, आफ्नो घर परिवार चल्ने राम्रै चाहिँ भएको हुन्छ। अलिक हिसाबले जस नेपालमा बस्दाखेरि जो अब अहिले विदेशमा जाने जुन ट्रेन्डहरू, जुन जसरी चाहिँ रोजगारी छैन भनेर जुन विदेश जाने जुन परिपाटी जुन डेभलप भइरहेको छ, यी हाम्रा जस्ता कामहरू जुन चाहिँ कम लगानीमा धेरै भनौँ न अब गर्न सकिने कामहरूमा पर्छ यो। र त्यसमा चाहिँ काम गर्ने मान्छे, दुःख गर्ने मान्छे र काम आफूले सिकेर काम गर्छु भन्ने मान्छेलाई यसमा मनज्ञ रूपमा चाहिँ कामहरू पनि प्राप्त हुन्छ र त्यो हिसाबले चाहिँ एउटा रोजगारी सिर्जना र आफै सेल्फ इम्प्लोइमेन्ट क्रिएसनको हिसाबमा चाहिँ यो राम्रो बिजनेसमै गनिन्छ।
यस्तो छ, अब यसमा लगानीको हिसाबले त त्यस्तो ठुलो भल्युममा लगानी गर्नु पर्दैन होइन। अब चाहने अब सुरुवात जिरोबाट अब केही स्टार्ट मात्रै गर्छु भन्दाखेरि 5-7 लाख रुपियाँ अब बाट पनि सुरु गर्न सकिने बिजनेसहरू हो यो होइन। अब त्यसमा चाहिँ अब यसमा चाहिँ टोटल्ली ह्यान्डमेड सामान भएको हुनाले चाहिँ स्किल चाहिँ इम्पोर्टेन्ट छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। स्किल हुनु चाहिँ इम्पोर्टेन्ट छ, स्किलफुल मान्छे पाउनु चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ र स्किलफुल मान्छे चाहिँ मार्केटमा अलि कमै छ र हाम्रो यो जुन ह्यान्डिक्राफ्टको काम गर्ने जनशक्ति पनि अब कम नै भइसकेको अवस्था छ अहिले। द्वन्द्वकालकै अवस्थामा चाहिँ अब धेरै चुनौतीपूर्ण कामहरू पनि अब हामीले फेस गर्नु पर्यो। अब ती सबै कुराले गर्दाखेरि केही समय चाहिँ हामी एकदम डिस्टर्ब पनि भयौँ त्यो विषयले र पछाडि अब फेरि त्यो एक चरणमा अलिकति स्लो डाउन गरिसकेपछि फेरि हामीले रिभाइभ गरेर फेरि अलि यो अवस्थासम्म चाहिँ हामीले लिएर आयौँ यो बिजनेसलाई चाहिँ। चुनौती भन्नु नै अब यो इन्टरनेसनल बिजनेस भएको हुनाले त पहिलो कुरो त कस्टमरसँग पहुँच पुग्नु नै सबैभन्दा ठुलो चुनौती छ।
प्रडक्सन सेक्सनमा चाहिँ काम गर्ने मेन पावरहरू नै अलिक पाउन गाह्रो छ होइन, स्किलफुलवाला मान्छेहरू पाउन अलिक गाह्रो छ। त्यसले गर्दाखेरि आएको अर्डरहरू चाहिँ हामीले कसरी पुरा गर्ने, टाइममा हामीले कसरी दिने, कसरी दिन सकिन्छ, त्यो मात्रै हामीलाई अलिक टेन्सन हुन्छ कि त्यसमा चाहिँ। अनि त्यसले गर्दाखेरि मेन पावर नहुँदाखेरि अलिकता गाह्रो चाहिँ गाह्रो नै भइराखेको हुन्छ यो काममा चाहिँ।
हजुर।
अरू त त्यस्तै हो काम।
ए हजुर, नेपालमा त बेरोजगार धेरै छन् भन्छन्, कामै पाउँदैन भन्छन्, भनेपछि तपाईँहरूलाई चाहिँ काम गर्ने मान्छे पाउन अलिक गाह्रो भएको हो? स्किल जानेको मान्छे नपाएको हो कि मान्छे नै नपाएको हो?
यस्तो अब बेरोजगारी त छ, अब भन्नलाई बेरोजगारी छ भन्छन्, तर हामी जुनै पनि हाम्रो साथीभाइ सर्कलमा जुनै कुनै फिल्डमा चाहिँ अब मान्छे पाइराखेका छैन पनि भनिराखेका हुन्छ होइन।
गाह्रो भएको छ।
अब यो चाहिँ यो अलिकति नबुझिने कुरा जस्तो देखिएको छ कि अहिलेको पछिल्लो फेजमा चाहिँ। अब मान्छेहरूलाई अब एकैचोटि अब हाम्रो नेपाली कल्चरमा चाहिँ काम सुरु गर्ने बित्तिकै अब हाई लेभलमा कमाइ हुने, स्किलहरू उसँग केही पनि भएको हुँदैन, केही पनि उसँग स्किलहरू हुँदैन, तर चाहिँ उनीहरूलाई चाहिँ पेमेन्ट चाहिँ एकदम हाई चाहिने, जुन चाहिँ अब उनीहरू प्रडक्ट निकाल्न सक्ने क्षमता केही पनि हुँदैन, तर चाहिँ उहाँहरूको एक्सपेक्टेसन चाहिँ धेरै हाई हुने, जसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब त्यो कुरामा मोटिभेट नभए। कमाइको
कस्तो कमाइ हुन्छ भन्ने खालको धेरैको चासो छ। भन्नु न। हजुर,
हिसाबमा चाहिँ सबभन्दा मुख्य चाहिँ हामीले आफ्नो भनौँ न कस्टमर कमाइ सबभन्दा मुख्य कुरा। र यहाँ आएपछि जुन हाम्रो एउटा भनौँ न एउटा बस्ने एउटा ठाउँ बनाइयो होइन, एउटा कहाँ छोराछोरीलाई अब एउटा भनौँ न एउटा सामान्य एउटा स्कुलमा पढाउने एउटा सामर्थ्य राखियो हामीले भनेदेखि त्यो नै सबैभन्दा ठुलो कमाइ हो जस्तो लाग्छ। कमाएर ठुलै पैसा जम्मा गर्नुपर्छ, ठुलै होइन अपार्टमेन्ट के अरे बिल्डिङ गर्नुपर्छ भन्दा नि एउटा बास बनाइएको छ यो ठाउँले। एउटा छोराछोरीलाई आफ्नो ठाउँमा चाहिँ एउटा एजुकेसन दिन हामी एउटा सामान्य एजुकेसन दिनलाई हामी सफल छौँ र कमाइमा हामी त्यसमा एकदम सन्तुष्ट छौँ।
नेपालमा अवसर नदेखेर बाहिर जाने भाइ बहिनीहरूको लागि तपाईँहरूको केही सन्देश छ?
होइन, नेपालमा सम्भावनै छैन भन्ने कुरो चाहिँ म चाहिँ त्यति खासै त्यति धेरै विश्वास चाहिँ गर्दिनँ होइन। र मेहनत चाहिँ छैन नेपालमा भन्ने कुरो चाहिँ हो। मैले चाहिँ मेरो तर्फबाट मैले मेरो आफ्नो अनुभवले भन्दाखेरि जो विद्यार्थी नेपालमा बस्दाखेरि चाहिँ बुवा आमाको भनौँ न अब खर्चले चाहिँ उसलाई रमाइलो गर्नुपर्छ भन्ने त्यही विद्यार्थी विदेशमा जाँदाखेरि 8 घन्टा 12 घन्टासम्म काम गरिराखेका छन्। त्यो काम हामीले नेपालमै चाहिँ आफ्नै तरिका आफूले जे जानेको छ त्योबाट गरियो भने त नहुने त कुरा छैन नि त होइन। त्यो विषय चाहिँ त्यो उहाँ गएर चाहिँ जति पनि काम गर्न सकिने, नेपालमा चाहिँ कामै नगर्ने अथवा चाहिँ काम गर्ने एउटा चाहिँ जुन अब मोटिभेट नभए हो कि सम्भावनै नभएर भन्दाखेरि पनि मेहनत चाहिँ कम भएर चाहिँ यहाँ चाहिँ सम्भावना नभएको जस्तो देखिया जस्तो लाग्छ मलाई। यो च्यानलको थ्रुबाट जे तपाईँले इन्फर्मेसन पाउनु भएको छ, यो नेपालमै बसेर पनि केही गर्न सकिन्छ र मेहनत गर्नुपर्छ भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो आफैले जे मेहनत गरेपछि सक्सेस भइन्छ भन्ने कुरालाई चाहिँ सबैभन्दा मनमा राखेर काम गऱ्यो भने हामी सक्सेस अभियसली हुन्छौँ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको कुरा हो।
यो च्यानलले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा इन्फर्मेसन दिने कुरा जुन गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो च्यानल अझै धेरै दर्शकहरूले मन पराइदियोस् र अझै धेरै सब्सक्राइब बढोस् होइन, यसलाई अझै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, जसले गर्दाखेरि चाहिँ अरू मोर यस्तो इन्फर्मेटिभ भिडियो र लाइफसँग सम्बन्धित एउटा स्टोरीका भिडियोहरू अझै बढी हेर्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ र यो च्यानलको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना दिन्छु।
धन्यवाद, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।